हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। आजको बिहानीमा तपाईँको वचनले हाम्रो जीवनमा कार्य गर्नुहोस्, यो वचनहरू बुझ्नलाई सहायता गर्नुहोस् र तपाईँको वचनको सोचहरू हामीलाई दिनुहोस्। प्रार्थना बिन्ती माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी यो बिहानीमा यशैया 55 अध्यायको हामी 8 पदलाई हामी पढ्नेछौँ। 55 को 8 यसो लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा र मेरा विचारहरू तिमीहरूको विचारभन्दा अग्ला छन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। अनि यहाँ चाहिँ विशेष गरेर परमप्रभु परमेश्वरले यशैयाको पुस्तकमा के भन्नुभएको छ, मेरा विचारहरू, मेरा सोचहरू तिमीहरूका सोचहरू जस्तै होइन, मेरा चालहरू तिमीहरूको चाल जस्तै होइन भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। हाम्रो दैनिक जीवनमा, हाम्रो दिनभरिको जीवनमा र हाम्रो प्रत्येक निर्णयहरूमा हामी परमेश्वर सँग जस्तै सोच्न हामी कसरी सोच्न सक्छौँ, अथवा हाम्रो विचारहरू, हाम्रो निर्णयहरू कसरी परमेश्वर जस्तै सोच जस्तै हुनसक्छ र परमेश्वरको जस्तै कसरी मार्गहरू हुनसक्छ भन्ने कुराहरू हामी सोच्न सक्छौँ है। यो एकदम महत्त्वपूर्ण छ हाम्रो विश्वासी जीवनमा। यो महत्त्वपूर्ण कुरा हो। जब हामी कि हाम्रा निर्णयहरू र हामीले गर्ने निर्णयहरू र हाम्रा सोचहरू चाहिँ र त्यो प्रेरणाहरू चाहिँ एकदम शुद्ध र पवित्र हुन चाहिँ आवश्यक छ। किनभने मत्ती 7 अध्यायको 18 भन्दछ, असल रुखले असल फल फलाउँदछ र खराब रुखले चाहिँ खराब फल फलाउँदछ भनेर भन्दछ। यदि कुनै मानिसले मानवीय तर्कले होइन, आफ्नै सोच विचारले होइन छनौट गर्छ भने ऊ परमेश्वर जस्तै सोच्न चाहँदैन र उसले आफ्नै इच्छा, आफ्नै चाहना अनुसार निर्णय गर्दछ र आफ्नै चाहना, आफ्नै इच्छा अनुसार छनौट गर्दछ भने उसले अदनको बगैँचाबाट असल र खराबको ज्ञान दिने फलबाट उसले चाहिँ खान्छ अनि जसले चाहिँ के गर्छ, फल फलाउन कहिले पनि सक्दैन है। अनि यसले परमेश्वर बिना होइन, ऊ परमेश्वर बिनाको हुन्छ र परमेश्वर बिनाका मानिसका जीवनहरूको कार्यहरू चाहिँ असल हुन सक्छन्, तर त्यो के हुन सक्छ, व्यर्थको हुन सक्दछ। किनभने त्यसमा परमेश्वरको सोच हुँदैन, त्यहाँ परमेश्वर हुनुहुन्न, त्यहाँ परमेश्वर जस्तै विचारहरू, त्यहाँ स्वर्गीय विचारहरू चाहिँ हुँदैन। असल कार्य चाहिँ हुनसक्छ, तर त्यो चाहिँ एउटा व्यर्थको हुन। त्यस कारण विश्वासीले गर्ने हरेक निर्णयहरू चाहिँ परमेश्वरलाई महिमा दिने खालको हुनुपर्दछ। आज तपाईँ र मैले गर्ने हरेक निर्णयहरू चाहिँ परमेश्वरलाई महिमा दिने खालको हुनुपर्छ। र हामीले परमेश्वर जस्तै सोच राख्नलाई अनि दुईवटा कुराहरू चाहिँ म तपाईँलाई भन्न सक्छु। पहिला चाहिँ गलाती 2:20 हामीलाई भन्दछ, पावलले भन्दछ, तर म होइन, ख्रिस्ट म भित्र जिउनुहुन्छ। म होइन, तर ख्रिस्ट म भित्र बस्नुहुन्छ। जब यो वचनलाई हामी बुझ्छौँ, यो वचनलाई हामी मनन गर्छौँ, यो वचनद्वारा हामी जिउने प्रयत्न गर्छौँ भने साँच्चै हामी परमेश्वर जस्तै हामी सोच्न सक्छौँ। र दोस्रो कुरा भनेको फिलिपी 4:13 वचनले भन्दछ, मलाई सामर्थ्य दिनुहुने अथवा मलाई सामर्थ्य पार्नुहुने ख्रिस्टद्वारा नै म सब कुरा गर्न सक्छु। होइन, म परमेश्वर जस्तै सोच्न सक्छु, कारण ख्रिस्टद्वारा म यो कुराहरू गर्न सक्छु। भले एउटा संसार छ, शरीर छ, शैतान छ, होइन, अन्धकारका कुराहरू छ, तर ख्रिस्ट म भित्र भएको कारणले गर्दा र मलाई बलियो पार्नुहुने प्रभु येशू ख्रिस्ट मसँग भएको कारणले गर्दाखेरि अब मसँग चाहिँ ईश्वरीय सोचहरू छ, स्वर्गीय सोचहरू छ है। अनि यो चाहिँ हामी वचन मार्फत चाहिँ अनि ख्रिस्टको सोच तपाईँ र म भित्र प्रशस्त मात्रामा अधिकार गरेको छ। किनकि फिलिपी 2:5 भन्दछ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। होइन, हामीमा ख्रिस्टको मन छ र हामी ख्रिस्ट जस्तै हामी सोच्न सक्छौँ। र ध्यान दिनुपर्ने कुरा, परमेश्वरको वचन मार्फत हामी यो परमेश्वर जस्तै हामी विचार राख्न सक्छौँ, होइन। अनि त्यसकारण हाम्रो जराहरू चाहिँ ख्रिस्टमा गाडिएका छन्, ख्रिस्टको वचनमा हाम्रो जराहरू गाडिएका छ। त्यसै कारणले हाम्रा निर्णयहरू चाहिँ ईश्वरको निर्णयहरू हुँदछ। अनि हामीले गर्ने निर्णयहरूमा चाहिँ ख्रिस्टको मनासायहरू छ। अनि हामीले ख्रिस्टलाई होइन, ईश्वरीय मनासायले हामी सोचिरहेका हुन्छौँ। हाम्रो हरेक निर्णयहरूमा ख्रीष्टको सोचद्वारा हामी जिरहेका हुन्छौँ र ख्रीष्टको सोचद्वारा हामी जिरहेका छौँ भने अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा, हाम्रो विचारहरूबाट परमेश्वरको महिमा हुँदछ। त्यसै कारण प्रिय मित्रहरू हो, बाइबलले भन्दछ कि हामीमा त्यो अधिकार, ख्रीष्ट जस्तै सोच्ने, ख्रीष्टको जस्तै मनसाय हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ र हाम्रो हरेक निर्णयहरूमा हामी परमेश्वरको सोचद्वारा हामी निर्णय गर्न सकौँ। दैनिक जीवनमा हामी परमेश्वरको सोचद्वारा हामी सोच्ने गरौँ है। अनि र बगैँचाको त्यो अदनको बगैँचाको असल र खराबको ज्ञान दिने फलबाट हामी नखाउँ, किनभने त्यसले चाहिँ असल त होला तर त्यसले चाहिँ हामीलाई कुनै फाइदाजनक, त्यो एउटा व्यर्थको कुरा हुँदछ। जसरी अघि हामीले मत्तीको 7 अध्यायको 18 भन्यो, असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। हामी असल रुख हौँ, ख्रीष्टद्वारा हामी हाम्रो जरा ख्रीष्टमा गाडिएको छ, हामी असल रुख हौँ र हामी ख्रीष्टमा रहौँ। र यूहन्नाको 15 भने चाहिँ दाखको बोटमा र हामीले परमेश्वरमा हामी फल फलाउन सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई आजको दिनमा आशिष दिनुभएको सबैलाई जय मसीह।